मैले विगतका कार्यक्रमहरूमा विशेष जोड दिएर भन्ने गरेको यो संसारमा आइसके पछाडि, यो मानव जीवनलाई ग्रहण गरिसके पछाडि, यो मानव चोलालाई प्राप्त गरिसके पछाडि मान्छेले यो धरतीमा आएर एउटा काम गर्नुपर्छ। मैले बार बार भन्दै आएको छु, त्यो हो महान जिन्दगी बनाउनुपर्छ, सफल हुनुपर्छ। यदि महान नहुने हो, सफल नहुने हो भने जनावर अथवा पशु सरह मान्छे भएर पनि मान्छेले जिन्दगी बिताउनुपर्छ। खोल त हेर्दा मान्छेकै हुन्छ, तर सबै काम कर्म, खाने बस्ने हग्ने, बच्चा पैदा गर्ने, यो सबै पशु सरह मान्छेले काम गरिरहेको हुन्छ। त्यसैले मान्छे भएर पनि मान्छेले मान्छेको जिन्दगी जिउन जानेको छैन। मान्छे भएर मान्छेले मान्छेको देखाउन, म मान्छे हुँ, म वास्तविक मान्छे हुँ भनेर अहिलेसम्म धरतीमा देखाउने एकदमै थोरै छन् जो गिन्तीमा आउँछ। त्यसैले यो कार्यक्रम तपाईँहरूलाई मैले 15-20वटा कार्यक्रम सञ्चालन गरिसकेँ र मैले भन्दै आएको छु, जिन्दगी दुई पाटो, जिन्दगीको दुईटा पाटो, आध्यात्मिक र सांसारिक, भौतिक। यो आध्यात्मिक र सांसारिक पाटो मिलेर मान्छेको एउटा जिन्दगी सिर्जना भएको हुन्छ, सिर्जित भएको हुन्छ, निर्माण भएको हुन्छ। र त्यसलाई सफल बनाउनको लागि, त्यसलाई सान्दर्भिक बनाउनको लागि, संसारमा आफूलाई म मानव हुँ भनेर चिनाउनको लागि एउटै पक्षलाई मात्रै मान्छेले च्यापेर, समातेर, ग्रहण गरेर हिँडिरहेका छन्। ती सबै असफल। कोही भौतिकवादमा टाँसिएका छन्, कोही आध्यात्मिकवादमा टाँसिएका छन्। न आध्यात्मिकवादबाट मात्रै मान्छेको उत्थान हुन्छ, न भौतिकवादबाट मात्रै मान्छेको उत्थान हुन्छ। या यदि महान बन्नु छ र आफू पनि वास्तविक मान्छे हुनु छ भने अध्यात्म र भौतिकवादलाई जोडेर सँगसँगै लान सक्नु नै जिन्दगीको पुरुषार्थ हो, जिन्दगीको मकसद हो। त्यसैले मैले एउटा उदाहरण पनि दिने गरेको छु, एउटा प्रसङ्ग पनि भन्ने गरेको छु। यो बलिरहेको बत्तीलाई हेर्नुहोस्, त्यहाँनिर नेगेटिभ र पोजिटिभ दुईटै पाटो जोडिएर बल्ब बलेको छ। अब सामान्य भाषामा तपाईँ हामीले बुझ्ने हो, जान्ने हो भने संसारलाई हामीले नेगेटिभ पाटोमा राखेका छौँ र अध्यात्मलाई पोजिटिभ पाटोमा राखेका छौँ। यदि नेगेटिभ पाटो भनेर संसारलाई छोडिदिने भने पनि हाम्रो उत्थान र उन्नति हुन सक्दैन, वास्तविक मानव जीवन फलीभूत हुन सक्दैन। र यदि पोजिटिभ पाटो हो अध्यात्म भनेर चाहिँ सबैजना अध्यात्ममा समाएर बसेका छन्। तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ, भारतमा 1 करोड साधु छन् जो पोजिटिभ पाटो समाएर बसेका। ती 1 करोड साधु सबै मुक्तात्मा होइन। एकाध मैले अघि भने गिन्तीमा आउने मान्छे महापुरुष बनिएका छन्। ती यदि पोजिटिभ पाटोले सबैलाई मुक्ति दिन्थ्यो भने ती 1 करोड साधु सबै मुक्त पुरुष हुनुपर्थ्यो। त्यसैले जिन्दगीलाई सार्थक बनाउनको लागि मात्रै दुईटालाई ब्यालेन्समा जसले मिलाएर लान सक्यो उसले नै आफ्नो जीवनलाई धन्य बनाउन सक्यो। त्यसैले यो संसारमा आइसकेपछि पहिलो काम सांसारिक रूपमा सफल हुनु। अब केही छैन अनि साधु बनेर हिँड्ने अनि भन्छ यो संसार केही होइन, मिथ्या हो। वास्तविक त हो, तर आर्जित गरेर एकचोटि त्यसको आस्वादन लिएर होइन भन्न सक्ने दम हुनु पर्यो। यदि केही गर्न नसक्ने अनि संसार केही होइन भनेर व्याख्या गर्नु यो शब्दको तुच्छता मात्रै हो। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, यो संसारमा आइसकेपछि एकपटक सफल भएर देखाऊ, सफल भएर अर्काको प्रेरणाको पात्र बन, अनि मात्रै तपाईँले भनेको कुरा, तिमीले गरेको कुरा अरूले अनुसरण गर्नेछन्। तर केही नगर्ने अनि साधु भएर बस्ने अनि मिथ्या हो संसार। यो दर्शनलाई कसैले टिक्दैन। तर आफूले घटाएर, आफूले छोडेर, कमाएर, आर्जित गरेर अनि छोडेर देखाइदेऊ, अनि मात्रै वास्तविक हो रहेछ भन्ने कुरा दुनियाँले बुझ्नेछ। त्यसैले सफल हुनको लागि अब आज म अलिकति तपाईँहरूलाई एउटा प्रसङ्ग जोडेर, सन्दर्भ जोडेर फेरि पनि मान्छे कसरी असफल हुन्छ, कसरी सफल हुन्छ भन्ने कुरालाई म विस्तृतमा व्याख्या गर्न गइरहेको छु। जो मान्छे सफल हुन चाहन्छ ऊ जसरी पनि सफल हुन्छ, याद राख्नु। जो मान्छे सफल हुन चाहन्छ ऊ जसरी पनि सफल हुन्छ र जो मान्छे असफल हुन चाहन्छ ऊ जसरी पनि असफल नै भएरै छ। यत्रो कार्यक्रम भयो, व्याख्या विभिन्न तरिकाले गर्ने गर्छन् मान्छेले। एउटाले भन्छ यार भनेर मात्र कहाँ हुन्छ, गर्नु पो पर्छ, भनेर मात्रै हुने भए भइहाल्थ्यो नि, गर्नुपर्छ। अर्काले भन्छ होइन, सुन्नु बुझ्नु जान्नु पनि सुरुवात हुनु हो सफलताको लागि। त्यसैले म जसो गर्दा पनि असफल हुनेले असफलै व्याख्या गर्छ, नेगेटिभै व्याख्या गर्छ र सफल हुनेले जसरी पनि पोजिटिभै व्याख्या गर्छ र सफल भएरै छोड्छ। एउटा प्रसङ्ग अमेरिकाको जोड्न चाहन्छु। एउटा अमेरिकाको रोडमा सुनसान जङ्गलको रोड थियो। एकजना केटी मान्छे हिँड्दै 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 जाँदै गर्दा अलिकति टाढाबाट दुईजना केटाहरू पछि लागे। पछाडि लागिसके पछाडि त्यो केटीले देखि दुईजना केटाहरू आफ्नो पछाडि आइरहेको, निर्जन जङ्गलको सडक छ, कोही दायाँ बायाँ छैन, के हुने हो, यो केटाहरूले के गर्ने हो, उसलाई मनमा डर आउन थाल्यो। ऊ एकदम आफ्नो गतिलाई स्पिड बढाउन थाली, बढाउँदै बढाउँदै एकदम स्पिड बढाउँदै गई, जङ्गलभित्र प्रवेश गर्दै गई। उसले पछाडिको केटाहरूलाई निहालिरहेकी चाहिँ पछाडिबाट केटाहरू आइरहेका। अब मलाई के गर्ने हो, के हुने हो, फास्ट फास्ट ऊ हिँड्दैछ, केटाहरू पनि आइरहेका छन्, आइरहेका छन्। त्यत्तिकैमा जङ्गलको बाटो सकिएर गोलाइ घुमियो। गोलाइ घुमेर सडक स्वाटर गोलाइ घुम्दाखेरि गोलाइबाट ती केटाहरू आफूतिर नआएर अर्को दिशातिर लागे। अब पनि केटी फेरि पनि महाडर लिएर अगाडि बढ्छ। झन् अर्को भयङ्कर जङ्गल आउँदैछ। दुईटा केटा त पछाडि थिए अघि, अब त तिनीहरू पनि छैन। अब जनावरहरू निस्के, भयङ्कर जनावरहरू आयो भने मेरो गति के हुन्छ? अब हेर्नुहोस्, यो प्रसङ्गलाई याद राख्नु। पहिलो प्रसङ्गमा पनि केटी दुईटा केटा छन्, निर्जन जङ्गल छ, मलाई के हुने हो, के गर्ने हो यिनीहरूले, उसको डरै छ। अब दुईटा केटा गइसके फेरि पनि झन् डरमा डरेछ। असफल हुने मान्छेले गर्ने यो राम्रो कुरा सुने कहाँ भनेर मात्रै हुन्छ र, भनेर हुँदै हुँदैन, भनेर मात्रै गर्न सक्नु पर्यो नि। अब भन्ने मान्छे, सुनाइदिने मान्छे, बुझाइदिने मान्छे छैन। अब मलाई त भने जस्तो सिकाइदिने बुझाइदिने मान्छे भेटिने मैले जतैबाट पनि असफलता, जतैबाट पनि असफलता पक्रिने, नेगेटिभ व्याख्या गर्ने, नेगेटिभतिर नकारात्मकतिर जाने मान्छेले जसरी पनि समाउँछ र पोजिटिभतिर जाने मान्छेले जसरी पनि पोजिटिभतिर जान्छ। यसैलाई बुझाउनको लागि अर्को प्रसङ्ग अगाडि सार्न चाहन्छु। यो अरब राष्ट्रको एउटा रेगिस्तान भन्ने जग्गा छ अरब राष्ट्रमा। त्यो अरब राष्ट्र महामरुभूमि, जहाँ कुनै बोट बिरुवा हुँदैन, जहाँ कुनै पानीको सम्भावना हुँदैन, बालुवै बालुवा, मरुभूमि, महामरुभूमि, अरबको रेगिस्तान जग्गा भन्ने ठाउँमा। तर त्यो महामरुभूमिमा एउटा बिरुवा उम्रन्छ जसको नाम हो नागफणी। त्यो बिरुवा उम्रन्छ महामरुभूमिको बिचमा, कुनै पानीको व्यवस्था छैन, तर पनि उम्रन्छ, जसको नाम हो नागफणी। याद राख्नु यो बिरुवाको नाम तपाईँहरूले। र त्यो नागफणी बिरुवाको लागि कुनै पानीको व्यवस्था छैन, न कुनै अरूको लागि, उसको लागि मात्रै नभएर कुनै बोट बिरुवाको लागि पानीको व्यवस्था छैन। चारै तरफ मरुभूमि नै मरुभूमि छ, पानीको सम्भावना छैन। तर पनि त्यो सम्भावनालाई, त्यो पानीको अभावलाई चिर्दै नागफणी नामको बिरुवा उम्रन्छ। अब याद राख्नुहोस्, पानी नभएको ठाउँमा त्यो नागफणी बिरुवा कसरी उम्रन्छ? तर उम्रिन्छ। जसरी नागफणी बिरुवा पानी नभएको मरुभूमिको स्थलमा उम्रिन्छ, त्यसरी नै सफल हुने मान्छे केही कुनै बाधा विरोध आए पनि उसलाई मतलब हुँदैन, उसँग सफल हुनुसँग सरोकार हुन्छ, उसलाई महान बन्नुसँग सरोकार हुन्छ, ऊ महान बनेरै छाड्छ। नत्र भने त्यो बिरुवा अरू बिरुवाले जस्तै पानी छैन, यो छैन, त्यो छैन भनेर चाहिँ नउम्रिनु पर्ने हो। हामीले सामान्य अवस्थाका अरू बोट बिरुवालाई हेर्ने हो भने एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि दैनिक पानी दिएन भने मर्ने बिरुवाहरू हो। जहाँ चाहिँ हाम्रो पहाडी इलाकामा पनि पानी परिरहन्छ, जमिनमा पनि माटो चिसो हुन्छ, त्यो अवस्थामा पनि विभिन्न बिरुवाहरू मर्छन् अधिकांश। तर नागफडी आफसे आफ उम्रन्छ मरुभूमि, उसलाई कुनै वातावरणको आवश्यकता पर्दैन। अब किन पर्दैन? त्यो मरुभूमिमा पनि पानीको सम्भावना छ, ग्रहण गर्ने क्षमता आउनुपर्छ, लिन सक्ने क्षमता आउनुपर्छ। त्यो नागफणी बिरुवाले वायुमण्डलबाट चाहिँ आफसे आफ पानीलाई ग्रहण गर्छ। कति मात्रामा आफूलाई पानी चाहिने हो, वायुमण्डलीय तत्त्वबाट उसले चाहिँ आफसे आफ पानी ग्रहण गर्छ। यसको भनाइको मतलब सफल हुने मान्छे नागफणी हो। प्रत्येक व्यक्ति जो सफल हुन्छ, जो महान हुन्छ, त्यो नागफणी हो। किनभने उसलाई के के चाहिने के नचाहिने उसले यो संसारबाट आफसे आफ छनौट गरेर आफसे आफ उसले ग्रहण गर्न सक्छ, लिन सक्छ। तर जो असफल हुने हो, जो खत्तम हुने हो, उसको लागि पानी हाल्दा पनि मर्ने हुन्छ बिरुवा। र सफल हुनुपर्छ, महान काम गर्नुपर्छ भनेर हजारौँ प्रवचन सुने पनि जो असफल हुनेछ, जो क्षणहीन हुनेछ, जो निकृष्ट जीवन बिताउन चाहन्छ, उसको लागि हजार प्रवचनले हुँदैन, ऊ मरेरै जान्छ, ऊ सकिएर जान्छ। त्यसैले याद राख्नुहोस्, तपाईँको जिन्दगीमा तपाईँले सुनेर बुझेर पनि केही गर्ने हिम्मत गर्नु भएन र आफूलाई फ्याँकिरहने काम गर्नुभयो आफैद्वारा भने तपाईँको अन्त्य पनि त्यो पानी हाल्ने बिरुवाको जस्तै हुन्छ। जति पानी हाले पनि मर्ने बिरुवाहरू हुन्छ। तर नागफणीलाई पानी बिना महामरुभूमिमा उम्रिन्छ। त्यसैले प्रकृतिको विज्ञान र परमात्माको सृष्टि, यो भित्र प्रत्येक चिज वस्तु मैले अस्ति पनि भन्ने गरेको छु, तिनवटा अवस्थामा हुन्छन्, पोजिटिभ, नेगेटिभ र तटस्थ। अध्यात्ममा पनि ब्रह्मा विष्णु महेश्वर भनिएको छ। विज्ञानले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन यी तिनवटा चिज नमिलिकन कुनै पनि वस्तु सिर्जना हुँदैन भनेर प्रमाणित गरेको छ। अध्यात्मले पनि तिनवटा कुरा चाहियो कुनै पनि संसार बन्नको लागि, संसार चल्नको लागि। त्यस्तै गरेर यो गुरु शिष्य परम्परामा पनि शिष्य तीन प्रकारका हुन्छ। एउटा उत्तम शिष्य हुन्छ, उत्तम साधक हुन्छ, एउटा मध्यम साधक हुन्छ, एउटा अधम साधक हुन्छ। यो पानी बिना पनि उम्रने नागफणी बिरुवा छ मरुभूमिको, त्योसँग उत्तम साधकलाई चाहिँ जोड्न सकिन्छ। जो उत्तम साधकले एउटा प्रवचन होइन, एउटा शब्दबाट, एउटा इसाराबाट उसलाई काफी छ, ऊ आफ्नो बाटो लागिहाल्छ। फेरि फेरि निर्देशन गर्नु जरुरी छैन, ऊ आफ्नो लक्ष्यमा, गन्तव्यमा पुगिहाल्छ। अब मध्यम भनेको जो पानी हाले बाँच्ने, पानी नहाले मर्ने। गुरुले दैनिक रूपमा सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने हुन्छ। यी मध्यम स्तरका साधक हो। सम्झाउन छोडियो, बुझाउन छोडियो, उनीहरू पनि छोडिदिन्छ। अब अधम साधक भनेको सम्झाएर बुझाएर मात्रै हुँदैन, ती त्यस्ता बिरुवा हुन् जो पानी हालेर मात्रै नभएर चाहिँ टेका लाएर चाहिँ राख्नुपर्ने हुन्छ, अड्याउनु पर्ने हुन्छ। उसको त्यो बिरुवै अडिँदैन उसलाई आएर। यस्तो बिरुवाहरू पनि हुन्छ जो चाहिँ एक ठाउँबाट अर्को ठाउँ साह्रो त्यो बाँच्ने त अलिक पछाडिको कुरा भयो, त्यो अडिँदै अडिँदैन, ओइलाइहाल्छ। अनि त्यसलाई चाहिँ हामीले मसिनामा सानोमा कुनै पनि बिरुवाहरू सार्दा टेका लाएर त्यसलाई चाहिँ चारैतर्फबाट अड्याइदिन्छौँ, पानी हालेको हालेको। यी चाहिँ अधम साधक हुन्, जसलाई चाहिँ भनेर बुझाएर मात्रै हुँदैन, हात समातेर सँगसँगै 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 गुरुले गन्तव्यसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसैले यी तीन किसिमका शिष्यहरू यो हाम्रो सानो क्लासमा पनि प्रशस्त पाइन्छ, यो टाढा जानु पर्दैन। यही क्लासमा यो 7-8 जनाको क्लासमा अधम, मध्यम र उत्तम साधक यही पाइन्छ, खोज्नै पर्दैन। हामी थोरै छौँ, कुन कुन मात्रै छन् भनेर भन्नु पर्दैन, यो सबै छन्। र को को हो उत्तम, को हो मध्यम, को हो खत्तम, त्यो आफू आफूलाई थाहा हुन्छ, त्यो एकले अर्कालाई चाहिँ थाहा नै हुँदैन। म यो स्थितिमा छु भन्ने आफैले विचार गर्नुपर्ने, आफैले सोच्नुपर्ने, आफैले मनन गर्नुपर्ने हुन्छ, त्यो सबैलाई थाहा पनि हुन्छ। त्यसैले यहाँ हर कुरालाई पोजिटिभबाट समाएर चाहिँ सफल हुनुपर्छ भन्ने मेन कुरो, मुख्य कुरो, केन्द्रीय कुरो, त्यो असफल हुने पाटोतिर हामी जानु हुँदो रहेनछ। यस्तोसम्म विज्ञान हुँदो रहेछ, यस्तोसम्म प्रकृति हुँदो रहेछ मान्छेमा, र यसलाई अब हामीले ब्रेक गरेर रोकेर हामी अगाडि बढ्नुपर्ने रहेछ कि जसरी पनि हामी सफल हुनेतिर जानुपर्ने रहेछ भनेर यो बुझ्ने, तपाईँहरूले सम्झिने, तपाईँहरूले मनन गर्ने कुरा हो। मैले भन्न खोजेको, आजको कार्यक्रमबाट दिन खोजेको भनेको जसरी पनि सफल हुनुपर्छ, जसरी पनि। यहाँ विभिन्न बहानाहरू बनाइन्छन्, विभिन्न विचारहरू चलाइन्छन्, नेगेटिभ बहाना, नेगेटिभ विचारहरू। मेरो त यो छैन र म गर्न सक्दिनँ, मेरो त त्यो छैन र म गर्न सक्दिनँ, कसैले मलाई त इङ्ग्लिसै आउँदैन र पो त नत्र भने त म के के गर्थेँ, यो बहाना। कसैले म गरिब बाउको छोरो परेँ, मसँग सम्पत्ति नै छैन, सम्पत्ति भएको भए म के के गर्थेँ, यो सबै बहाना हो। यो बहानाबाजी छोडेर आफूले के चाहेको चाहनामा आउनु पर्यो। यदि चाहनामाथि बहाना चल्यो भने खत्तम, त्यो एटम बम। चाहनामाथि बहाना चलाउनु भनेको धरतीमा एटम बम फोड्नु हो, र बहानामाथि चाहना चलाउनु भनेको एटम बमले फोडिएका माथि सृजित हराभरा संसार बनाउनु हो। त्यसैले यहाँ बहाना चलाउने होइन, चाहना चलाउने हो। के चाहनुहुन्छ? र मैले यस्ता पनि मान्छेहरू भेटेको छु, यहाँ मात्रै नभएर मैले नेपालदेखि पनि हल्का आफूले भेटेका मान्छेहरूलाई मैले गाइड गरेको छु। सबैमा मैले एउटा कुरा चाहिँ यहाँ आउँदा पनि भेटेको हुनाले मैले यसलाई भन्नै पर्छ भन्ने मैले ठानेको छु। के चाहिँ हो त त्यो कुरा भन्दाखेरि सबैले लक्ष्य पनि बनाएको हुन्छ, तर यति वर्षमा म त्यो लक्ष्य प्राप्त गरेरै छाड्छु या त्यति वर्षभित्रमा मैले त्यो लक्ष्यलाई प्राप्त गर्न सकिनँ भने म प्लस 5 वर्ष गर्नु परे पनि तयार छु, 10 वर्ष गर्नु परे पनि तयार छु भन्ने मान्छे मैले भेटेको छैन। तर म यति वर्षमा म विवाह कन्फर्म गर्छु भने सबैलाई। मैले यहाँको मात्रै इतिहास बताएको होइन, मैले नेपालदेखिको कुरा गर्दैछु, मैले भेटेका व्यक्तिहरूदेखिको। बिहे कहिले गर्ने, म एउटा खोज अनुसन्धानको क्रममा पनि उनीहरूलाई सोध्ने गर्थेँ, घुमाइ फिराइ, तपाईँ बिहे चाहिँ कहिले गर्ने भन्दा उसले कन्फर्मै तोकेरै भनिन्छ, आफू म अहिले यति वर्षको भएँ र अब यति वर्षमा म कन्फर्म बिहे गर्छु। अनि लक्ष्य चाहिँ के छ, त्यो प्राप्त भएन भने के गर्नुहुन्छ? ए त्यो भनेको हुँदै गर्छ, त्यो बिहे गरे पछाडि हुँदै गर्छ। हेर्नुहोस् है, यहाँ असफल हुने मान्छेको तरिका सिस्टम यो हुन्छ। तर जो सफल हुन चाहन्छ उसले के भन्छ, लक्ष्य त प्राप्त होस् यार, बिहे भनेको त गधा कुकुरले पनि गरिरहेको छ नि, मैले गर्नु कुन ठुलो कुरो हो? बिहे भनेको गधा कुकुरले पनि गरिराखेको छ, तर महान लक्ष्य प्राप्त भनेको गधा र कुकुरले गरेको छ। पहिले मलाई लक्ष्य प्राप्त गर्नु दिनुहोस् अनि म बिहेको बारेमा सोचौँ। त्यस्तो जवाब जो सफल हुनेछ ऊ, जो असफल हुनेछ उसले बिहे पहिले निश्चित, लक्ष्य अनिश्चित। अनि धरतीमा महान लक्ष्य सफल व्यक्ति धेरै देख्न पाइँदैन, किन भन्दा यस्तै थोर थोरै थोर थोरै चित्त बुझाइहाल्ने, बिहेमै चित्त बुझाउने। 10 वर्षभन्दा बेसी गयो टाइम भने अब चाहिँ खत्तमै भयो, बिहे गरेन भने खत्तम भयो। अब मान्छेलाई के लाग्छ भने बिहे गरेन भने गधा कुकुर हुन्छ भन्ने लाग्छ, तर बिहे गरेपछि मात्रै मान्छे गधा र कुकुर हुन्छ। याद राख्नु, त्यो नगरुन्जेलसम्म त मान्छे हुन्छ वास्तविक। कसरी म यसको प्रमाण दिन्छु, बिहे गरेपछि मान्छे कसरी गधा कुकुर हुन्छ, कसरी पशु हुन्छ, र बिहे नगरुन्जेलसम्म कसरी मान्छे वास्तविक हुन्छ। मान्छे भनेको दुई खुट्टाले टेक्ने प्राणी हो। जबसम्म मान्छे बिहे गर्दैन तबसम्म दुई खुट्टामा हुन्छ, ऊ वास्तविक मान्छे हो। जब बिहे गर्छ भने चार खुट्टा हुन्छ। याद राख्नुहोस्, चार खुट्टा टेकेपछि पशु भएन। अझै यसमाथि अझै म प्रहार गर्न चाहन्छु, जब बिहे गर्छ पशु मात्रै भएको छ, केही भएको छैन। अब छोराछोरी जब जन्मिन्छ नि एउटा, अनि छवटा खुट्टा हुन्छ। छवटा खुट्टा कसको हुन्छ? किरा मकौडा। त्यो मान्छेबाट झर्दै झर्दै जान्छ। त्यसको मतलब फेरि मैले बिहे नगर्नु यो अर्थ होइन। बिहे गर्नु तर तपाईँको प्राथमिकतामा ज्ञान हुनु पर्यो, आफूलाई चिन्नु हुनु पर्यो, महान लक्ष्य प्राप्त गर्नु हुनु पर्यो प्राथमिकतामा। यो बिहान बिहान उठेर हामी किन पूजापाठ गर्नु? प्राथमिकता चाहिँ अध्यात्मलाई दिएको। यो संसार मिथ्या हो, केही छैन यसमा, त्यसैले बिहानै उठेर पहिले चाहिँ जसले हामीलाई संसारको भवसागरबाट तारिदिन्छ, जन्म जन्मको दुःखबाट मुक्त गराइदिन्छ, त्यो अध्यात्म, त्यसलाई चाहिँ प्राथमिकतामा राखेर बिहान बिहानै पूजा गर्नुपर्छ। नत्र बिहानै पूजा गर्नुपर्छ भने केही पनि होइन, प्राथमिकतामा अध्यात्म हुन्छ। त्यस्तै तपाईँहरूको पनि प्राथमिकतामा अध्यात्म, ज्ञान, आफूलाई चिन्नु जान्नु, अवचेतन मनलाई जगाउनु। यो चेतन मन भनेको एकदमै क्षणिक रहेछ, थोरै मात्रै हुँदो रहेछ, यसबाट एउटा परिवार पनि पाल्न धौधौ हुँदो रहेछ, गाह्रो हुँदो रहेछ यार भने अवचेतन मनमा गयो भने त संसारलाई पनि पाल्न सकिँदो रहेछ। यो म जगाउँछु, बिहे गर्नुभन्दा पहिले म यिनीहरूलाई यो काम चाहिँ म गर्छु। अब बिहे त जहिले पनि गर्दा जसले पनि गर्न सकिँदो रहेछ नि। त्यसैले जिजसले एक ठाउँ भन्नुभएको थियो, seek the kingdom of heaven first and these all things given on will you. तिमीले सबभन्दा पहिले आफूभित्र, बाहिर होइन फेरि आफूभित्र स्वर्गको राज्य खोज। स्वर्ग माने आनन्द, ज्ञान, मुक्ति। स्वर्गको राज्य खोज। त्यो स्वर्गको राज्य तिमीले पाइसके पछाडि यी सांसारिक चिज भनेको सित्तैमा तिमीलाई दिने। हेर्नुहोस्, यो सांसारिक चिज भनेको सित्तैमा पाइराखेकै हो, नपाएको होइन, पाइराखेकै हो, पाइन्छ। तर स्वर्गको राज्य आनन्द, ज्ञान, शान्ति पाइँदैन। त्यसले पहिले ज्ञान, आनन्द र शान्तिलाई जगाऊ, आफूभित्रको ज्ञानलाई जगाऊ, उठाऊ, आफूलाई चिन, आफूलाई जान, त्यस पछाडि यो संसारका चिज सित्तैमा दिने। अब यो सित्तैमा दिने चिजलाई म यति वर्षमै चाहिँ क्याप्चर गर्छु भनेर किन ठोक्नु पर्यो? यो सित्तैमा दिइराखेको, अहिले पाइराखेको, यसलाई कुनै टाइम दिनु, कुनै केही गर्नु, यसलाई चाहिँ म कन्फर्म भएर कन्फर्म गर्नु पर्दैन। यो कन्फर्मै छ। कन्फर्म भएको चिजलाई कन्फर्म गरेर के हुन्छ र? त्यो केही पनि हुँदैन। त्यो जुन कन्फर्म छैन त्यसलाई कन्फर्म गर्नु। त्यसैले यो कार्यक्रमको निचोड, कार्यक्रमको आजको विषयवस्तु प्राथमिकतामा अथवा जसरी पनि सफल हुने, महान हुने, आफूलाई जगाउने काम गर्ने, आफूलाई घटाउने काम होइन। सबैजना अहिले चाहिँ पैसामा केन्द्रित, पैसा केन्द्रित भएको छ यो संसार। एनी how पैसा कमाऊ, बाउलाई देऊ कि नदेऊ, पहिले पैसा कमाइसकेपछि है देऊ कि नदेऊ। अब बाउकै खाएर बाउकैमा बसेर, अझै म मिलाएर भन्यो भने बाउको फ्री गेस्ट हाउसमा बसेर, आमाको फ्री लजिङ एन्ड फुडिङ खाएर अनि पैसा कमाएर अनि बाउलाई देऊ कि नदेऊ। एनी how पैसा कमाऊ, बाउलाई देऊ कि नदेऊ। त्यसैले यो अर्को पनि एउटा भनाइ छ, जो पैसाले शान्ति, आनन्द र ज्ञान ल्याउँदैन, तर आनन्द, ज्ञान र शान्तिले पैसा ल्याउँछ। याद राख्नु, पैसा खोज्नेले कहिले पनि शान्ति र आनन्द भेट्दैन, तर जसले शान्ति र आनन्द खोज्छ सुरुमा, उसले पैसा पनि प्लस ज्ञान, सम्पत्ति पनि भेट्छ। त्यसैले एउटा भनाइ छ, बुढी बन्ने मान्छे धनी बन्दै जान्छ, धनी बन्न खोज्ने मान्छे अपराधी बन्छ। याद राख्नु, गुण खोज्यो ज्ञान, ज्ञान खोज्ने मान्छे धनी बन्दै जान्छ, तर धन खोज्ने मान्छे अपराधी बन्दै जान्छ। धनको चाहिँ कसरी पाऊँ भन्नेमा अपराधी बन्दै जान्छ। त्यसैले तपाईँले ज्ञान खोज्नुभयो भने ज्ञान प्लस धन पनि आउने भयो, तर धन मात्रै खोज्नु भयो भने धन प्लस अपराध आउने। के हो तपाईँले चाहेको? अब आफै विचार गर्नु, के चाहनु पर्ने रहेछ मान्छे? ज्ञानी भयो भने बुद्धले 6 वर्ष तपस्या गरे, बुद्धत्व प्राप्त गरे। अहिले बुद्धको नाउँमा संसारमा अरबौँ खरबौँ पैसा छ। Can you imagine it? कहिले तपाईँले सोच्नुभयो, कहिले तपाईँले कल्पना गर्नुभयो कि बुद्धले म पैसा कमाउँ अरबौँ खरबौँ भनेर चाहिँ ध्यानमा बसेको थिएन, ज्ञानको लागि बसेको थियो। यो भनाइलाई पुष्टि यहीँबाट हुन्छ, जसले ज्ञान खोज्यो त्यसले धन पनि पायो। अब दिवसको प्रसङ्गले पनि यही भन्छ, स्वर्गको राज्य खोज, यो संसार त सित्तैमा दिने। अब हेर्नु, बुद्धले ज्ञान खोज्नुभयो, अरबौँ खरबौँ अहिले पनि उसको नाममा कत्रा कत्रा गुम्बा चैत्य निर्माण भएका छन्। त्यसैले उनले पैसाको लागि त गरेका थिएन, तर प्लस आफसे आफ सित्तैमा आउँछ, त्यो सित्तैमा दिएको। त्यसैले ज्ञान खोज, ज्ञान आफूलाई जगाऊ, आफूलाई चिन। यति भन्दै आजको यो कार्यक्रमलाई यहीँनिर समाप्त गर्छु। जय मनोक्रान्ति।
जय मनोक्रान्ति।
यो कार्यक्रमको दोस्रो सेसनमा फेरि हामी उपस्थित भएका छौँ। अहिलेसम्म हामीले 20-30वटा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। यो व्यक्तित्व विकास एवं आत्मा रूपान्तरण टपिक राखेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र यो कार्यक्रमबाट हामीले दिन खोजेको र लिन खोजेको कुरो के छ भने संसारका असल कुरालाई आफ्नो जिन्दगीमा जोडौँ र नकारात्मक कुरालाई सदुपयोग गरेर मानव जीवन धन्य बनाउँ। विकृति र विसङ्गतिले मानव जीवनलाई गाँजिरहेको छ, अधोगतिमा लगाइरहेको छ। यसबाट सकारात्मक, सभ्य, सुशील भएर हामी एउटा परिचय, वास्तविक मान्छेको परिचय बनाउँ भन्ने उद्देश्य लिएर हामीले सञ्चालन गर्दै आएका छौँ। यसै सन्दर्भमा हामी यी कार्यक्रम सबै तपाईँहरूले हेरिसक्नुभएको छ, सुन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया कस्तो लाग्दैछ, छोटोमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला। नाम त भन।
मेरो नाम ईश्वर ढकाल हो। म चाहिँ यस कार्यक्रमको खोज गर्दै म नेपालबाट ताप्लेजुङ जिल्लाबाट आएको र उहाँले गरेको कार्यक्रम एकदमै व्यक्तिको जीवन परिवर्तन गर्नेछ र व्यक्तिलाई सहज ढङ्गबाट, सरल ढङ्गबाट आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि र सकारात्मक बाटो फैलाउनको लागि उहाँले गर्दै आउनुभएको कार्यक्रममा धेरै प्रेरणा विचारहरू हामीलाई दिनुभएको छ र अझै पनि दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
मेरो नाम युवराज खतिवडा। मलाई चाहिँ यो कार्यक्रमबाट 10-20वटा कार्यक्रम भइसक्यो। यो कार्यक्रममा बस्न थालिकन मलाई निकै यसमा हाम्रो मैले चाहिँ यो भागवत पढ्न आएको थिएँ, यो म सक्दिनँ होला भन्थेँ, तर आफ्नो लक्ष्यलाई प्राप्त गरिँदो रह, आफू सफल हुनको लागि आफूले यसमा गरेर गर्नुपर्ने रहेछ भन्ने बुझेँ।
मेरो नाम नवराज कट्टेल हो। म जबदेखि यस कार्यक्रममा बसेको छु तबदेखि पहिले मैले सोच्थेँ कि म कुनै पनि कार्य गर्न सक्दिनँ होला भन्ने मलाई आत्मविश्वासमा हुने थिएन। जबदेखि यो कार्यक्रममा बसेँ मलाई कुनै पनि कार्य गर्न म असफल हुन्न र म हर कठिन कार्य पनि गर्न सफल हुन्छु भन्ने कुरो मैले यहाँबाट मनोक्रान्तिमा बसेर चाहिँ मैले यो कुरोको ज्ञान पाएँ र अझै धेरै ज्ञान पाउँछु भन्ने आशा लाग्छ।
जय मनोक्रान्ति। मेरो नाम हो कमल भट्टराई, मेरो घर इलाम हो र यहाँ म केही कुरा विद्या आदि आर्जन गर्न भनेर आएको। आउँदाखेरि त लगभग सफल हुन्छ, जे मैले इच्छा गरेको थिएँ त्यो त सफल हुन्छ भनेरै आएको, नत्र भने त म उहीँ बस्ने थिएँ होला। तर मैले त्यसभित्र पनि सानातिना मात्रै लक्ष्यलाई तय गरेर आएको थिएँ, तर यहाँ आएपछि ती सानातिनालाई चाहिँ तल राखेर त्यसमाथि महान महान लक्ष्यहरूलाई लिएर म अगाडि बढिरहेको छु। र यस मनोक्रान्ति व्यक्तित्व विकास एवं आत्मा रूपान्तरण कार्यक्रमका सञ्चालक योगी अनन्तानन्दज्यू हामीलाई आफ्नो प्रवचनद्वारा चाहिँ सम्पूर्ण हाम्रा सम्पूर्ण साथीहरूका मनलाई फेर्न लागिरहनु भएको छ। उहाँले फेर्दै हुनुहुन्छ र उहाँलाई हामी धन्यवाद नदिकन हामी रहन सक्दैनौँ। उहाँलाई हामीले जोरदार तालीले धन्यवाद दिनैपर्ने हुन्छ। एकचोटि जोरदार तालीले धन्यवाद दिउँ उहाँलाई। र यहाँ यो कार्यक्रममा भित्र मैले पसिसकेपछि मेरा असफलका बाटाहरू कटिएर गएका छन्, सफलताले मात्रै चुमेको छ। असफलता भन्ने के हो जस्तो लाग्न थालेको छ मलाई। र असफलताको नाम लिन पनि मलाई अलिक कस्तो कस्तो लाग्छ। र अहिलेसम्ममा कयौँ असफलतालाई तल राखेर सफलताकै बाटोलाई मात्रै हिँडिरहेको छु र म युगौँ युग पनि सफलतामै अगाडि बढ्नेछु भन्दै मेरा दुई शब्द यहीँ
चलो।
जय मनोक्रान्ति। मेरो नाम तीर्थराज गौतम हो र यो कार्यक्रममा प्रारम्भ भएदेखि आजसम्म उपस्थित भएर हाम्रा श्री अनन्तानन्द गुरुजीले जो जो कुरा भन्नुभयो त्यसदेखि सकेसम्म कुरा अपनाउँदै र हेर्दै र विचार गर्दै म अघि बढ्दैछु। र अबसम्मको मेरो अनुभव यो हो कि पहिलाको जो जीवन थियो र पहिला जो मलाई कुरा थाहा थिए तिनी सामान्य स्तरमा थाहा थिए र यो थाहा थियो कि मैले सामान्य नै गर्नुपर्छ र विवाह आदि र सानोतिनो ब्याजबुज बनेर कथाकुथा गरेर कर्मकाण्ड गरेर जीवन व्यापन गर्नुपर्छ भन्ने मेरो सानो लक्ष्य थियो। तर श्री अनन्तानन्दजीले यो कार्यक्रम गरेर मेरा दिने अज्ञानताका लक्ष्य कुरा विचारहरूलाई मिटाएर ज्ञान रूप अर्थात् ठुलो विद्वान बन्नुपर्छ। जो कुरा हामीले बोलिन्छ त्यो कुरा पहिले आफूले आफ्नो जीवनमा घटाउनुपर्छ र कहीँ पनि केही प्रसङ्ग सुन्दाखेरि त्यसलाई सुनेर मनन गर्नुपर्छ, न कि त्यसमा तर्क वितर्क इत्यादि यिनी विषय श्री अनन्तानन्दजीले सिकाउनु भयो। र मैले उहाँको यिनी सबै सिकाउनु भएको रूपमा श्री अनन्तानन्दजीलाई मैले हार्दिक हृदयदेखि अभिनन्दन र धन्यवाद दिँदैछु। उहाँ श्री विकासानन्दजीको शिष्य हुनुहुन्छ र उहाँको शिष्य म तीर्थराज र मेरा पनि हुनेछन्। त्यो पिँढी चल्दै आउँदैछ र सर्वप्रथम यिनी गुरुदेवलाई सब गुरुदेव नै भगवान्भन्दा माथि हुनु भन्नेछन्। भागवतमा पनि भगवान् खुसी रिसियो भने खुसी गराउन सक्छन् गुरुले, तर गुरु रिसियो भने भगवान्ले खुसी गराउन सक्दैनन् कहिले नि। अतः प्राथमिकता गुरुलाई नै दिनुपर्छ र गुरु चरणमा भक्ति राख्नुपर्छ र गुरुले भनेको कुरालाई वितर्क गरेर हटाउनुहुन्न, राम्ररी मनन चिन्तन गरेर आफ्नो जीवनमा अपनाउनुपर्छ। र मैले केही केही कुरा सकेसम्मका अपनाइसकेँ र आउने जीवनमा गुरुजीले भनेको कुरा पनि अपनाउनु छु। यही मैले कुरा भन्दैछु र यही दुई शब्द यहाँ समाप्त हुनेछन्। जय मनोक्रान्ति।